आजको राशिफल। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 13 गते शनिबार। आज विशेष गरेर भगवान शनिदेवलाई स्मरण गर्दै तपाईहरूले दिनको शुभारम्भ गर्नुहोला। तदनुसार 2026 जुनको 27 तारिकको लागि मेषदेखि मीनसम्मको बाह्र राशिका लागि आजको दिन शुभ अङ्क, शुभ कलर, शुभ दिशा, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसायदेखि लिएर सबै कुराको जानकारी लिएर उपस्थित भएको छु। म ज्योतिषाचार्य जीवन नेउपाने यहाँहरू सबैलाई स्वागत गर्दछु। मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथ हेर्दै हुनुहुन्छ। लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला भन्दै ढिला नगरिकन शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज बिहान सूर्य 5:12 उदाउनुहुनेछ भने बेलुका 7:02 अस्ताउनुहुनेछ। दिनमान 13 घण्टा 50 मिनटको, रात्रिमान 10 घण्टा 10 मिनटको। आज शनि प्रदोष व्रत रहेको छ। यहाँहरूले शनि प्रदोषको व्रत गर्ने गर्नुभएको छ भने आजको दिनमा गर्नुहोला। विवाहको मुहूर्त आज रहेको छ। हजुरहरू विवाह गर्दै हुनुहुन्छ भने यहाँहरू सबैलाई शुभकामना छ। जन्मदिन जसको परेको छ यहाँहरूलाई पनि शुभकामना छ। आज दोकान खोल्दै हुनुहुन्छ भने पनि शुभकामना छ। आज विशेष रुद्री गर्दै हुनुहुन्छ भने पनि शुभकामना छ। रौद्र नाम गरेको संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, असार महिना, शुद्ध ज्येष्ठ शुक्ल पक्षको आज त्रयोदशी तिथि 49 घडी 2 पला रहनेछ। शनिबार रहेको छ। अनुराधा नक्षत्र, साध्य योग, सूर्य मिथुन राशिमा, देवगुरु कर्कट राशिमा, चन्द्रमा वृश्चिक राशिमा गोचर गरिरहनु भएको छ। अन्तिममा हामी बार बेलाको जानकारी पनि यहाँहरूलाई गराउनेछौँ। पुरा भिडियो हेर्न सक्नुहुनेछ। पुरा राशिफल खण्ड श्रवण गर्नुहोला। आजको लागि सबै राशिका लागि हामीले सबै जानकारी हजुरहरूलाई प्रस्तुत गर्नेछौँ सामान्य ग्रह गोचरका आधारमा। र डिटेल्समा हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरू हामीसँग जोडिएर कुण्डलीहरू हेराउन चाहनुहुन्छ, कुण्डलीहरू हेर्न सक्नुहुन्छ, हातहरू हेराउन सक्नुहुन्छ भन्दै आउनुहोस्। आजको राशिफल चर्चा गरौँ। मेष राशिका लागि आज सामान्यतया तपाईँको राशिबाट आठौँमा भाव गोचर गर्ने चन्द्रमाले आज रहस्यमय ज्ञान तपाईँले हासिल गर्न सक्नुहुनेछ। सामान्यतया लामो समयदेखि रोकिएका कार्यहरू तपाईँको पुनः अगाडि बढ्न सक्नेछन्। कानुनी झन्झटहरू आइपर्न सक्ने सम्भावना रहेको हुनाले अलिकति धैर्यताको आज आवश्यकता पर्न सक्छ। पैतृक सम्पत्तिहरूको बाँडफाँडहरू गर्ने विचारमा हुनुहुन्थ्यो भने आज कुराहरू मिल्न सक्ने सम्भावना रहनेछ। सवारी साधनहरू चलाउँदै हुनुहुन्छ र विशेष प्रकारका लगानीहरू गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिन तपाईँहरूले नगर्नुहोला। आजको लागि मन्त्र रहेको छ ओम गम गणपतये नमः। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा। त्यसै गरी कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हो भने आजको दिन तपाईँको राशिबाट सातौँमा गोचर गर्नुभएको चन्द्रमा, जसले गर्दाखेरि वैवाहिक सम्बन्ध, जीवनयात्रा तपाईँको लागि राम्रो रहन सक्छ। आजको दिन विशेष गरेर नयाँ व्यापार व्यवसायको शुभारम्भ गर्न सक्नुहुनेछ। शनिबारको प्रभाव र सामान्यतया चन्द्रमाको प्रभावले गर्दाखेरि निकै तपाईँले कडा परिश्रम गर्नुहुनेछ र कडा परिश्रम अनुसारको मेहनत अनुसारको प्रतिफल राम्रै पाउनुहुनेछ। चिसोपनबाट बच्नुपर्नेछ। कार्यक्षमतामा वृद्धि हुनेछ। कानुनी र कूटनीतिक कार्यहरूमा तपाईँ सहभागी बन्न लाग्नुभएको छ भने तपाईँहरूका लागि आजको दिन विशेष रहनेछ। आजको लागि मन्त्र रहनेछ ओम रामचन्द्राय नमः। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा पश्चिम। मिथुन राशि। तपाईँको मिथुन राशि हो भने आजको दिन तपाईँको राशिबाट छैटौँ भावमा गोचर गर्नुभएको चन्द्रमा, जसले गर्दाखेरि आज विवादित कुराहरूमा तपाईँ नजानुहोला र कुनै पनि शत्रुवर्गबाट आज अलिकति बचेर अगाडि बढ्नुहोला। बैंकिङ कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिन राम्रै रहन सक्छ, तर ठुला लगानीहरू तपाईँले आज नगर्नुहोला। मामा घरसँग सम्बन्धित कारोबारहरूबाट तपाईँलाई राम्रो रहन सक्छ। तपाईँ कर्मचारी हुनुहुन्छ र कर्मचारी भएर कार्यहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। स्वास्थ्य स्थितिमा केही सुमधुरता आउन सक्छ। आजको दिन बोलीको प्रभाव तपाईँको राम्रै पर्न सक्नेछ, तर शत्रुवर्गबाट भने आज बच्नुपर्नेछ। शुभ अङ्क 5 रहेको छ भने आजको लागि शुभ मन्त्र तपाईँको लागि रहनेछ ओम दुर्गा देव्यै नमः। आजको लागि शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा। कर्कट राशि तपाईँको हो र कर्कट राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिबाट चारौँ भावमा गोचर गर्नुभएको चन्द्रमा, जसले गर्दाखेरि इन्जिनियरिङ क्षेत्रमा हुनेहरूका लागि आजको दिन विशेष रहन सक्छ। बुद्धि, ज्ञान र विवेकले साथ दिनेछ र आफ्नो विवेकको आफ्नो बुद्धिको तपाईँले राम्रो प्रयोग तपाईँले आज गर्न सक्नुहुनेछ। गम्भीर र कठिन परिस्थितिहरूलाई पनि सहजै रूपमा तपाईँले सहभागी भएर ती कठिन परिस्थितिहरूलाई पनि सहजै रूपमा समाधानतर्फ लिएर जान सक्नुहुनेछ। आजको दिन अध्ययनमा रहनेहरूका लागि राम्रो रहनेछ भने सन्तान पक्षबाट विशेष लाभ र विशेष सुख तपाईँले प्राप्त गर्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ मन्त्र रहेको छ आजको लागि हनुमानजीको मन्त्र हम हनुमते नमः, यो मन्त्र जप्नुहोला। शुभ दिशा रहेको छ पूर्व दिशा। तपाईँको सिंह राशि हो। सिंह राशि हेर्ने गर्नुभएको छ भने तपाईँको राशिका लागि आजको दिन माताको साथबाट अगाडि बढ्नुपर्नेछ। घर जग्गा जमिनसँग सम्बन्धित कारोबार गर्नेहरूका लागि राम्रो रहनेछ। घर जग्गाको कानुनी मामिलाहरूमा तपाईँ हुनुहुन्छ, कानुनी झमेलाहरूमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन केही हदसम्म सकारात्मक रहन सक्छ। पठन पाठनको क्षेत्रमा हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। खर्चमा केही वृद्धि हुन सक्नेछ भने विदेशमा हुनुहुन्छ भने तपाईँका लागि आजको दिन विशेष गरेर कुनै पनि प्रकारका कुराहरू किन्दै हुनुहुन्छ, घर घडेरी आदि किन्दै हुनुहुन्छ भने राम्रो रहन सक्छ। आजको लागि केही सोच विचार पुर्याउनु पर्नेछ। विशेष लगानीहरू गर्न सक्नुहुनेछ। आमाको साथबाट अगाडि बढ्न सक्नुहुनेछ। शुभ अङ्क 1 रहेको छ। शुभ आजको लागि मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा। कन्या राशि तपाईँको कन्या राशि हो भने आजको दिन तपाईँका राशिका लागि पराक्रममा वृद्धि हुनेछ। सञ्चार क्षेत्रमा कार्यहरू गर्नेहरूका लागि राम्रो रहनेछ। यातायातसँग सम्बन्धित, ढुवानीहरूसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ। प्राविधिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने तपाईहरुका लागि आजको दिन विशेष रहन सक्छ। लामा दूरीका यात्राहरूको योगहरू बनेका छन्। प्राविधिक लेखन पठन बैंकिङ क्षेत्रमा हुनेहरूका लागि विशेष रहन सक्छ। हार्डवेयरको कार्यहरू गर्नेहरूका लागि राम्रो रहन सक्छ। दाजुभाइ दिदीबहिनी छिमेकीको साथ र सहयोग राम्रो पाउनुहुनेछ। वित्तीय कारोबारहरू तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। लामा दूरीका यात्राहरू तपाईँको आज बन्न सक्नेछन्। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा। आज भगवान शिवजीलाई पूजा गर्नुहोला, शिवजीको उपासना गर्नुहोला, ओम नमः शिवाय मन्त्र जप्नुहोला, दिन राम्रो बन्नेछ। कुरा गरौँ तुला राशि। तपाईँको तुला राशि हो भने आज धन वाणी विद्याको राम्रो प्रभाव तपाईँलाई पर्न सक्छ। आजको दिन तपाईँले गर्नुभएको मेहनत, तपाईँले गर्नुभएको परिश्रमको उचित मूल्याङ्कन हुनेछ र मेहनत गरे अनुसारको प्रतिफल तपाईँले पाउन सक्नुहुनेछ। विलासिताको क्षेत्रमा तपाईँ आज अलिकति रुम्न सक्ने, विलासिताको क्षेत्रमा रमाउन सक्ने सम्भावना पनि रहेको छ। आज समयले साथ दिनेछ। बैंकिङ कारोबार गर्नेहरूका लागि राम्रै रहनेछ। आज पठन पाठनमा अगाडि बढ्दाखेरि तपाईँले विशेष गरेर सरस्वती मातालाई स्मरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको लागि मन्त्र रहेको छ ओम ह्रीं सरस्वती नमः। शुभ अङ्क 7, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा। वृश्चिक राशि तपाईँको भने आज तपाईँकै राशिमा गोचर गर्नुभएको चन्द्रमा, जसले गर्दाखेरि तपाईँका लागि आँट, साहस, धैर्यतामा वृद्धि हुनेछ। त्यसै गरेर विदेशमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। जिम्मेवारीहरू बढ्न सक्छ। भावनात्मक रूपमा अलिकति सङ्कुचित हुन सक्नुहुनेछ। प्रेम सम्बन्धमा सुमधुरता आउनका लागि तपाईँले विश्वास जित्नुपर्नेछ। आजको लागि पर्याप्त मात्रामा आरामको तपाईँलाई आवश्यक पर्न सक्छ। ध्यान योगबाट अगाडि बढ्न सक्नुहुनेछ। आलस्यतापनले वृद्धि हुनेछ र आलस्यतापन पनि वृद्धि गरेर आलस्यताले गर्दाखेरि मेन कामहरू छुट्न सक्ने सम्भावना पनि आज देखिन्छ। शुभ अङ्क 4, शुभ रङ पहेँलो, शुभ मन्त्र आजको लागि रहेको छ ओम अम अङ्गारकाय नमः। यो मन्त्र जप्न सक्नुहुनेछ। शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। कुरा गरौँ धनुराशि तपाईँको हो भने आजको दिन तपाईँको राशिबाट व्ययभावमा गोचर गर्ने चन्द्रमाले तपाईँका लागि आज खर्चमा वृद्धि गराउनुहुनेछ। व्यापारी वर्ग हुनुहुन्छ भने आज लगानीहरू नगर्नुहोला। व्यापार व्यवसायमा कुनै पनि प्रकारका लगानीहरू नगर्नुहोला। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने भिसासँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ भने राम्रो रहन सक्छ। आज तपाईँले नपाइकन रहस्यमय तपाईँले कार्यहरू सम्पन्न गर्न सक्ने सम्भावना रहनेछ। विलासिताको क्षेत्रमा राम्रै रहनेछ। सार्वजनिक क्षेत्रमा काम गर्नेहरूका लागि पनि आजको दिन विशेष रहन सक्छ। सुख आनन्दमा वृद्धि हुनेछ। आँखासँग सम्बन्धित समस्याहरू छ, पीडित हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँले प्रशस्त मात्रामा पानी पिउनुहोला, सूर्यलाई जल चढाउनुहोला, ओम घृणी सूर्याय नमः मन्त्र जप्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। मकर राशि तपाईँको हो भने आज तपाईँको राशिबाट 11औं भावमा आय भावमा गोचर गर्नुभएको चन्द्रमाले लाभ प्रदान गर्नुहुनेछ र विशेष गरेर कार्पेटिङ सम्बन्धी कार्य गर्नेहरूका लागि विशेष रहनेछ। फलाम सम्बन्धी कार्य गर्नेहरूका लागि पनि राम्रो रहनेछ भने खानी र उत्पादनसँग सम्बन्धित कारोबारहरू गर्नेहरूका लागि पनि आजको दिन विशेष रहनेछ। ढुवानी या चाहिँ ओसार पसारको कार्यहरू गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। औद्योगिक क्षेत्रमा विशेष मुनाफाहरू तपाईँले हासिल गर्न सक्नुहुनेछ। व्यापारी वर्ग हुनुहुन्छ भने आज तपाईँले विशेष प्रकारका व्यापारहरू गर्न सक्ने सम्भावना रहनेछ। तर तपाईँले निर्णयहरू लिनका लागि ढिलासुस्ती गर्नुभयो भने तपाईँको नजिक आएको कुनै पनि प्रकारका फाइदाहरू चाहिँ गुम्न सक्ने सम्भावनाहरू पनि रहनेछ। शुभ अङ्क 7, शुभ आजको लागि मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। निलो रङ शुभ, शुभ दिशा पूर्व दिशा। कुम्भ राशि तपाईँको भने आजको दिन तपाईँका राशिका लागि कर्म, जागिर र प्रतिष्ठामा वृद्धि हुनेछ। दशौं भावमा गोचर गर्नुभएको चन्द्रमाले राजकीय कार्यहरूमा संलग्न हुनेहरूका लागि, राजनीतिक क्षेत्रमा संलग्न हुनेहरूका लागि विशेष रहनेछ। कडा मेहनत गरे अनुसारको इमान्दारिताको तपाईँले आज फल पाउनुहुनेछ र आधिकारिक रूपमा तपाईँले कुनै पनि कर्महरूको गर्दै हुनुहुन्छ र त्यो कर्महरूमा तपाईँले राम्रो तरिकाबाट व्यवहार भएका छैनन् भने पनि तपाईँहरूले आजको दिनबाट विशेष राम्रो प्रकारका व्यवहारहरू प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा ज्येष्ठ मानिसबाट साथ र सहयोग पाउनुहुनेछ। पुराना रोकिएका कार्यहरू बन्न सक्नेछन्। शुभ अङ्क 5, शुभ आजको लागि मन्त्र रहेको छ हम हनुमते नमः। तपाईँको लागि निलो रङ शुभ रहनेछ। उत्तर दिशा शुभ रहनेछ। मीन राशि तपाईँको मीन राशि हो भने आज नवौं भावमा गोचर गर्नुभएको चन्द्रमाले साथ भाग्य उच्च प्रदान गर्नुहुनेछ। आत्मसम्मान मिल्नेछ। पुराना कानुनी मुद्दा मामिलाहरू केही हदसम्म सकारात्मक बन्नेछन्। आज तपाईँले न्याय प्राप्त गर्न सक्नुहुनेछ। अदालतको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईँले अदालतबाट पनि विशेष गरेर न्यायहरू प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक क्षेत्रमा राम्रा कार्यहरू तपाईँबाट बन्न सक्नेछन्। यात्राका योगहरू राम्रै छ। आजको लागि कडा परिश्रम गरे अनुसारको प्रतिफल राम्रो पाउनुहुनेछ। भाग्यले तपाईँलाई आज साथ दिनेछ र भाग्यको साथले गर्दाखेरि तपाईँले सहजै रूपमा कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ भने अरूको मन जित्न सक्नुहुनेछ। आजको लागि मन्त्र रहेको छ ओम श्री रामचन्द्राय नमः। यो मन्त्र जप्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा। अब हामी कुरा गरौँ आजको बार बेला। आज बिहान 5:12 6:55 काल समय।
6:55बाट 8:38 सम्म शुभ समय, 8:38बाट 10:21 सम्म रोग समय, त्यस्तै 10:21बाट 12:04 सम्म उद्योग समय, 12:04बाट 1:47 सम्म चर समय, 1:47बाट 3:30 सम्म लाभ समय, 3:30बाट 5:13 सम्म आज अमृत समय, त्यसै गरेर 5:13बाट 8:18 सम्म काल समय रहनेछ। यसका साथमा आजको सबै कुराको जानकारी यहाँहरूलाई छोटो भिडियोमा सबै जानकारी दिने प्रयास हामीले गर्दै आएका छौँ। हजुरहरू पनि पहिलोपटक हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर आउने नै छु। आजको दिन यहाँहरूको एकदमै भरपूर बनोस्, एकदमै सकारात्मक बनोस्, एकदमै ऊर्जावान बनोस्। भगवानको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। यहाँहरू सबैले दैनिक कमसेकम पञ्चाङ्ग खण्ड श्रवण गर्नुहोला भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग बार बेला सबै लिएर उपस्थित हुने बाचाको साथमा आजको लागि म प्रस्तोता ज्योतिषाचार्य जीवन न्यौपाने यहाँहरू सबैबाट बिदा माग्दछु। जय होस्, यहाँहरू सबैको आजको दिन सुखद रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।